हेलो गाइस, आज चाहिँ बिहान निन्द्रा चाँडै छुट्यो, अनि त्यही भएर म चाहिँ बिहान वाकमा निस्केछु। रोड चाहिँ एकदम अलिकति शीतल छ। त्यहाँ पछाडिबाट कस्तो दामी बादल देखेँ अहिले म त्यहाँ माथि स्वयम्भू गयो भने, स्वयम्भूको टप गयो भने अलिकति भिडियो खिचेर आउँछु। सो के न के गर्छु भन्दा थिएँ, सो निन्द्रा पनि चाँडै छोड्दो रहेछ। ठ्याक्कै 3:30 बजीतिर नै निन्द्राले छोडेको थियो कि मलाई। एकछिन बसेँ ससेँ, 4:30 बजीतिर चाहिँ म अनि वाकमा जानु पऱ्यो भनेर निस्केँ। बाहिर चाहिँ पुरै एकदम साइलेन्ट छ, आनन्दको। आफ्टर लङ टाइम वाकमा निस्केँ म। माथि टपमा पुगेपछि के कस्तो भ्यू देखिन्छ म देखाउँछु तपाईँलाई। कस्तो दामी देखिन्छ बिहान बिहान। बिहान के बोलौँ के बोलौँ हुँदो रहेछ। साथीसँग भएको भए धेरै कुरा हुन्थ्यो, एक्लो भए चाहिँ कुरा गर्नु हुँदो रहेछ। सो आज म स्वयम्भूको भर्याङ चढ्दैछु। मान्छे वाक गर्ने मान्छेहरू टन्नै छन् चाहिँ चाँचुने माथि पुगेर सराउन्डिङको भ्यूहरू खिच्नुपर्छ।
यो चाहिँ स्वयम्भूको भर्याङ हो। सो यो फाडेवाला भर्याङ हो, यो चाहिँ भर्याङै भर्याङ छ। अनि बिहानदेखि वाक गर्ने मान्छेहरू आउने यतिखेर लगभग कति बज्यो, 4:15 जस्तो अराउन्डको फिगरमा थियो। मान्छेहरूले पनि टन्नै थियो। अनि यो भर्याङ एकछिन दौड्यौँ भनेर रनिङ गर्न खोजेको, अलि माथि गएर बेस गरी थाकिहालेँ क्या म त। जस्तै दौडिनु नसक्दो रहेछ आजभोलि, दौडिनु बानी नभएर। अनि त्यहाँ माथिपट्टि आनन्दले गएर एकछिन बसेँ। अनि यस केटाहरू चाहिँ बिहानै आएर वर्कआउट गर्नेहरू चाहिँ मजाले थियो है। जस आउँदाखेरि डर लाग्ने सर लाग्ने केही थिएन। अनि बाँदरहरू पनि त्यस्तो धेरै चाहिँ थिएन आज। नसा प्रायः जसो बाँदरहरू एकदम धेरै हुन्छ यो लाइनमा। मलाई भन्नुभएको चाहिँ होइन त्यो, कुकुर पछि लागिरहेको थियो।
यतापट्टिको पाहाडमा चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ। घाम लागिरहेछ। त्यो फुलचोकी हो, त्यो फुलचोकी हो। यतापट्टि यो चन्द्रगिरी, यो चम्पादेवी हो, यो चन्द्रगिरी हो। देख्दो रहेछ यार। कीर्तिपुर हो यो, कीर्तिपुर भयो। यो धरहरा, सानो धरहरा देख्दो रहेछ।
अब घुम्न गेला
यतापट्टिको फाइभ स्टार होटल। त्यो एयरपोर्ट कहाँ गयो? यो एयरपोर्ट। काठमाडौँ सबै देख्दो रहेछ यार यताबाट। यो रानीवन भयो। अहिले चाहिँ म मर्निङ वाक गरेर घर फर्किँदैछु। एकछिन माथि बसेर मजाले आनन्दले बसेँ, सनराइज हेरेँ। अलमोस्ट सबै काठमाडौँहरू देखिँदो रहेछ त्यहाँबाट। मजाले हेरेँ, त्यहाँको रिकगनाइज गरेँ भनौँ न, कता कता के के ठाउँ भनेर। अनि त्यहाँ बसेर म के सोचिरहेको थिएँ एउटा कुरा के आयो भने, मैले अर्को एउटा च्यानल बनाएको थिएँ। सो म त्यो धेरै वर्ष त्यो च्यानलमा चाहिँ एकदम इनएक्टिभ नै भएँ।
अब चाहिँ बिस्तारै त्यो च्यानलमा चाहिँ एक्टिभिटीहरू गर्नु पर्ला भनेर सोचिरहेको छु। सो अब मेरो केही एक्सपिरियन्स चाहिँ स्टक मार्केट रिलेटेड भएको कारणले अब चाहिँ त्यसमा रेगुलर कन्टेन्ट हाल्नु पऱ्यो। सो प्यारलली दुइटा लानु पऱ्यो, किनभने यो भनेको एज अ मेरो इन्ट्रेस्टको कुरा भयो, यो भनेको मेरो एक्सपिरियन्स बेस भयो है। सो यसमा अलिअलि सर्फेस काइन्ड अफ टकहरू गरेर अनि त्यसमा चाहिँ म अलिकति डिटेल ओरिएन्टेड कुराहरू हाल्छु। अब अबको 5 वर्ष, 10 वर्ष, 10 वर्ष भनौँ न, 10 वर्ष भनेको ड्रास्टिकली इकोनोमिकल ग्रोथ हुने टाइम हो। सो अभियसली नेपालभरि नै डेभलप हुन्छ नहुनु त होइन, किनभने एउटा इकोनोमिक ग्रोथ देखिन्छ। त्यसमा पनि मेन एकदम बुम चाहिँ कहाँ देखिन्छ भन्दाखेरि त्यो चाहिँ सिटी एरियातिर देखिन्छ होइन। त्यही माथि हाम्रो त एकदम सेन्ट्रलाइज सिटी छ, काठमाडौँ एकदम सबै कुरा भएको ठाउँ छ होइन, एकदम सेन्ट्रलाइज छ कि काठमाडौँ भन्यो भने यसरी सेन्ट्रलाइज भएको चाहिँ त्यस्तो राम्रो होइन। र त्यही सेन्ट्रलाइज भएको कारणले नै फेरि अपर्च्युनिटीहरू चाहिँ एकदम धेरै नै हुन्छ। त्यो मध्येमा चाहिँ अब देश विकास भइहाल्यो भने, देश विकास हुने प्रोसेस भयो भने सबभन्दा फर्स्ट कहाँ रिफ्लेक्ट हुन्छ भन्दाखेरि त स्टक मार्केटमै हुन्छ क्या त्यो कुरा चाहिँ। सो आगामी दिनहरूमा चाहिँ हाम्रो स्टक मार्केटको क्यापिटलाइजेसन चाहिँ एकदम बढ्नेवाला छ, किनभने हाम्रोमा जस्तै IT related सेक्टरहरू पब्लिकले आएकै छैन होइन। त्यो आउने बित्तिकै के हुन्छ, एउटा नयाँ सेक्टर चाहिँ एड हुन्छ त्यसमा। जस्तै फार्माहरू भयो, बिस्तारै बिस्तारै फार्महरू आउँदैछ। अनि यो सर्ट सेलिङको कुराहरू म अर्को भिडियोमा भन्नेछु है। सर्ट सेलिङ चाहिँ आयो भने चाहिँ अब हाम्रो स्टक मार्केटमा चाहिँ एउटा नयाँ युग सुरु हुन्छ भनौँ न। हामी ढुङ्गे युगबाट अलिकति आधुनिकतिर सिफ्ट हुन्छौँ। त्यो सर्ट सेलिङ मात्र होइन, त्यसमा एकदम धेरै कुराहरू चाहिँ आउँछ, किनभने त्यही सँगसँगै ट्रेड गर्ने वा इन्भेस्ट गर्नेहरूको स्ट्राटेजी म्यासिभली चेन्ज हुन्छ। यो कुरा चाहिँ म डिटेलमा अर्को भिडियोमा हाल्छु। सर्भिस लेभल कुराहरू त्यस्तै हामी चाहिँ अहिले हाम्रो देश चाहिँ अहिले कहाँ चलिरहेको छ भन्दाखेरि अरेन्ज इकोनोमीमा चलिरहेको छ। अरेन्ज इकोनोमी भनेको कस्तो भन्दाखेरि सफ्टवेयर रिलेटेड, जस्तै हामीले चाहिँ हाम्रो मेन पावरहरू चाहिँ कहाँ म्याक्सिमम् युज गर्नुपर्छ भन्दाखेरि बोर्डरलेस क्याटेगोरीहरू हुन्छ नि, जहाँ चाहिँ हामीलाई हाम्रो प्रडक्टहरू बेच्नको लागि चाहिँ बोर्डरको आवश्यकताहरू पर्दैन। जस्तै सफ्टवेयरहरू भयो, सर्भिसहरू भयो, त्यस्तो काइन्ड अफ तिनीहरूमा चाहिँ हो। हाम्रो चाहिँ जस्तै बफर जोन मात्र होइन कि अरेन्ज इकोनोमीतिर पनि सिफ्ट भइरहेछ। So there is a massive opportunity. यो कुराहरू चाहिँ म पछि कुरा गर्छु। सो अहिलेलाई चाहिँ यति नै हो त।